भइहाल्यो।
सबैलाई अभिवादन, क्रान्तिकारी अभिवादन, लाल सलाम। कार्यक्रमका अध्यक्षज्यू, उपस्थित कमरेडहरू, मित्रहरू, महिला दिदीबहिनीहरू, दिदी त हुनुहुन्न, सबै बहिनीहरू हुनुहुन्छ मेरो भन्ने चलन हो दिदीबहिनी। सबभन्दा पहिला त म 116औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र तपाईँहरूको यो कार्यक्रममा सहभागी हुनुभयो, कुराहरू सुन्नुभयो, मनन पनि गर्नुभयो र आफूलाई लागेका कुरा पनि भन्नुभयो र म्याडमले एकदम मिठो गीत बाल गीत सुनाउनुभयो। सबै वक्ताहरूले एकदम खुला दिलले आफूलाई लागेका कुराहरू भन्नुभयो। त्यसको निम्ति म आभार प्रकट गर्न चाहन्छु तपाईँहरू सबैप्रति। र यो अहिले हामी जुन बेला यहाँ उभिएका छौँ, खडा छौँ, त्यो बेला हामीले आजको राष्ट्रिय हाम्रो देशको स्थिति कस्तो छ अनि अन्तर्राष्ट्रिय स्थिति, विदेशको स्थिति कस्तो छ, हाम्रो टेलिभिजनहरूमा कस्ता कस्ता समाचार आइरहेका छन्, तिनले हाम्रो समाजलाई कस्तो प्रभाव पारिरहेको छ, हाम्रा केटाकेटीलाई, हाम्रा महिलाहरूलाई, हाम्रा पाका चाहिँ हामीभन्दा अग्रजहरूलाई, त्यो कुरामा एउटा हामी अलग हुन सक्दैनौँ। ती समाचारहरूबाट हामी अलग हुन सक्दैनौँ। आज युद्ध चलिरहेको तपाईँ देखिरहेको छ, मान्छे हजार हजार मान्छे मरिरहेको छ, सहरका सहर ध्वंस भइरहेको छ। हाम्रो टेलिभिजनमा दिनदिनै त्यो समाचार आइरहेको छ। त्यो पोहोर साल पनि थियो, पोहोर साल तपाईँहरूले प्यालेस्टाइनको कुरा सुन्नु, अनि अगाडि भेनेजुएलाको कुरा सुन्नुभयो, त्यहाँका राष्ट्रपतिलाई सिधै कहीँ आक्रमण गरेर यही बन्दी बनाइएको। अब अहिले इरान र चाहिँ अरू देशहरूको, अमेरिकाको चाहिँ इजरायल र अमेरिकाको लडाइँ हामी सुनिरहेको छौँ। यस्तो बेलामा हाम्रो देश कतै त्यतैतिर त जाँदैन भन्ने ठुलो प्रश्न, बिग क्वेसन भन्छ नि, त्यो प्रश्नको अगाडि हामी छौँ। हाम्रो सञ्चालक छोरीले अघि भनेको थियो, हामी एकदम अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको छौँ। सुरुमा सञ्चालन गर्दाखेरि हाम्रो देश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी एकदम अप्ठ्यारो स्थितिबाट गुज्रिरहेका छौँ। हाम्रो समस्या छ, हामीलाई भोलि यहाँ चाहिँ बम गोला खस्न थालेपछि मात्रै बल्ल चिच्याएर रोएर कराएर केही हुनेवाला छैन। त्यस भएकोले हामी अहिलेदेखि नै चराको भएर बस्नुपर्ने स्थिति चाहिँ सिर्जना भएको छ। अब त्यसो गर्नका निम्ति हाम्रो देश, हाम्रो समाज भाँडिएको के कारणले छ भन्दाखेरि महिला र पुरुषको बिचमा असमानता छ। त्यो सबैले भनेको अघि हाम्रो उर्मिला मिसले भनेकै त्यही हो, असमानता छ। तपाईँहरू यहाँ गएको कोठामा गएपछि त्यसले हो, केही पनि छैन भनेर उहाँले जुन भन्नुभयो त्यो के भनेको भन्दा अर्को भाषामा के हो भन्दाखेरि हाम्रो बिचमा असमानता छ भनेको। त्यही असमानताको विरुद्धको लडाइँ हो। हामीले अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदैछौँ, त्यो असमानतालाई अन्त्य गर्ने आन्दोलनको सृष्टि गर्ने क्लारा जेटकिन र रोजा लक्जमबर्ग दुईटा उहाँहरूले सुरुवात गर्नुभयो विश्वमा जर्मनका महिलाहरू दुइटै। र साथीहरू धेरै कुरा भन्नुभयो, यसको इतिहास कसरी सुरु भयो, श्रम कामको सामान ज्यादा 8 दिनको घन्टाको दिनको 8 घन्टा मात्रै काम गर्नुपर्ने, 8 घन्टा चाहिँ हामीलाई बिदा हुनुपर्ने, सुत्केरी बिदा पाउनुपर्ने, धेरै कुरा छन् उहाँहरूले सुरु गरे। र त्यसमा पनि खास गरेर जोड दिएर म के भन्न चाहन्छु भने 1917मा विश्वमा सबभन्दा पहिला महिलाहरूले रुसमा 4 दिनसम्म विशाल हडताल गरेका थिए। 4 दिनसम्म, तपाईँहरूले सुन्नुभएको थियो कथा? सुन्नुभएको छैन। 4 दिनसम्म विश्वमा विश्व नै तहल्का मचाउनु त्यस्तो ठुलो हडताल गरेका थिए। त्यहाँ के भनेर हडताल गरे भन्दाखेरि युद्ध बन्द गरेर शान्ति चाहियो, खाना चाहियो भनेर कराएको। किन भन्दाखेरि यहाँको राजतन्त्र जस्तै, यहाँको राजतन्त्र जस्तै यो शासनले जम्मै छोराहरूलाई छोरीलाई पनि युद्धमा पठाउने भर्ना गर्दै, जबरजस्ती भर्ना गर्दै। तर महिलाहरू सडकमा निस्के, हाम्रा लोग्नेहरूलाई, हाम्रा बाबुहरूलाई युद्धमा लान पाइन्न भनेर उनीहरूको युद्धको विरोध गरे र त्यसैको निम्ति हडताल गरे र त्यसैको निम्ति हामीलाई खाना चाहियो, हामीलाई युद्ध चाहियो होइन, बम गोला चाहियो होइन भनेर उनीहरू अगाडि बढे। त्यसपछि मात्रै यो 8 मार्च आएको। अमेरिकामा सुरु भएर आएको होइन, अमेरिकामा घोषणा गरिएको थियो, तर कामयाब चाहिँ, सफलता चाहिँ, कार्यान्वयन चाहिँ कहाँ गरियो भन्दा रुसमा छ। त्यस कारण यसको ठुलो महत्त्व छ। यो 8 मार्च हामीले जुन मनाइरहेका छौँ त्यो रुसका महिलाहरूले गरेको युद्ध विरोधी, शान्तिका निम्ति, खानाका निम्ति, अर्थात् रचनात्मक काम गरेको। महिलाहरूले के काम गरेको? सबभन्दा पहिला चाहिँ रचनात्मक काम गरेको। नो वार भन्छ, युद्ध चाहिँदैन भन्छ। आज पनि हामीले त्यही भन्नुपर्ने स्थिति छ। नेपाललाई युद्धभूमि बनाउन खोजिँदैछ, अमेरिकाको सेना आउँदैछ, आउने कोसिस गरिँदैछ, यो चुनाव मार्फत पनि त्यो आउन खोजेको देखिँदैछ। त्यसो भएको हुनाले त्यसका भित्र हामी महिलाहरू समेत आवश्यक हुनुपर्छ, किनभने हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनी, हाम्रा बुवा आमा, हाम्रा पतिहरू मारिँदैछ, मर्ने स्थिति सिर्जना हुँदैछ। त्यसकारण महिलाहरू उठ्नु पर्यो, महिलाहरू जाग्नु पर्यो, महिलाहरू अगाडि बढ्नु पर्यो। हामी तपाईँहरूका साथमा छौँ भन्नलाई हामीले यो हाम्रो नेपाल प्रगतिशील, अखिल नेपाल प्रगतिशील महिला सङ्घले आज जुन आयोजना गर्यो त्यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई बोलायो त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। अब तपाईँहरू सँगसँगै आउनुहोस्, हामी सँगै बसेर छलफल गरौँ, अझ थप कुराकानी गरौँ। यतिले पुग्दैन। किन हाम्रो देश प्रगति भयो? किन हाम्रा भाइ छोराछोरी जमाई एससी पास गरेर अस्ट्रेलिया जाने हुन्छ? किन कम आय भएका मान्छेहरू खाडीतिर जाने हुन्छ? दुई चार पैसा कमाएर ल्याउनु किन जान्छ? किन यस्तो भइरहेछ? र त्यसो गर्दा सामाजिक विकृति नै आएछ। लोग्ने उहाँ त तातो घाममा कमाइरहेको छ, यहाँ श्रीमती पैसा लिएर राखेर राखेर अर्कोसँग हिँडी पनि भइरहेको छ। तपाईँहरू सुनिरहनु रहेछ कुराहरू। यी सामाजिक कुराहरू हामी खपिरहेछौँ, धेरै गरेर गरिरहेछौँ, सुनिरहेछौँ, भोगिरहेछौँ। र मलाई आज खुसी लागेको छ, विभिन्न जिल्लाका महिलाहरू यहाँ हुनुहुन्छ। अब तपाईँहरू एक दिन त्यो सीता कामरेडले बोलाइदिएको या रिता कामरेडले बोलाइदिएको भनेर तपाईँहरू बस्नुभयो भने फेरि एक वर्षपछि मात्रै हामी भेट्नुहुन्छ। सँगसँगै सँगै कुरा गर्नुहोस्, फोनमा कुरा गर्नुहोस्, भेट्नुहोस्, भेट्न खोज्नुहोस्। कोटेश्वरमा पनि ठाउँ छ, यहाँ पनि ठाउँ छ, अन्त्य पनि भेट्न सकिन्छ। छलफल गरौँ, कुराकानी गरौँ, अगाडि बढौँ। त्यसरी मात्रै हामी यो महिला दिवस मनाएको सार्थकता हुन्छ। महिला दिवस भनेको महिलाको लागि मात्रै होइन है, यो सारा समाजको निम्ति हो। अब महिलाकै काम गर्ने हो भने त, महिलाको काम गर्ने हो भने सबैले भनिसक्नु भएको छ। बच्चा स्याहार सुसार गर्ने काम, खाना धुने काम, दिसा पिसाब सोर्ने काम, बच्चालाई हुर्काउने बढाउने काम लोग्ने मान्छेले गर्छ। एकछिन बोकिदिएला, ए नानी गयो हेरिदिनु त त्यहाँ भनेपछि एकछिन गरिदिएला। त्यो आमाले नै गर्नुपर्छ नि, यो आमाको काम हो नि त। यो अर्कोले गर्नु, मैले गरेर बाबुले गरेर हुँदैन, बाबुले त्यो पाउनु मिल्दैन। त्यसो भए आमाको ठुलो महत्त्व छ, जीवनकै निम्ति महत्त्व छ, पालन पोषणकै निम्ति महत्त्व छ, तर उनीहरूलाई महत्त्वहीन बनाइएको छ। सङ्घर्ष त्यहाँनिर हो, उपेन्द्र म्यामले भने त्यहाँनिर हो। उनीहरूलाई सङ्घर्ष मेरै मै बसेको छेउमा ठुलो धनाढ्य मान्छे बस्नुहुन्छ, लोग्ने स्वास्नीकै गायत्री, मेरो आँखा देखेको शरणमा परेर आइदिन्थ्यो महिला, लोग्नेले बोक्यो। दुइटैले आफ्नो आफ्नो काम गरेर हिँड्छन्। उनीहरू सम्पन्न पनि छन्, पढे लेखेका पनि छन्। ती महिला काठमाडौँ युनिभर्सिटीमा पढाउँथ्यो, तर उनीलाई दिनदिनै भक्कु दुध, दिनदिनै पुग्थ्यो, दिनदिनै उनीहरू भागेर आउनुपर्थ्यो मेरो कोठामा। यो के हो? यो एउटा महिलाको मात्रै कुरा हो? त्यो उसको माइतले उचालेको हुनाले मात्रै या उसको अरूले वरिपरि उचालेर हो? होइन। यो लोग्ने मान्छे सधैँ जाँड खान्छ, जाँड खाएपछि उसले चाहिँ श्रीमतीको ठुलो समातेर नौमा चित्त बुझ्दैन थियो। अनि राति नै हामी सुतेकै बेला उठ्न आउँथ्यो, हाम्रो शरणमा आउँथ्यो, अनि त्यहाँ किन गएछ भने फेरि त्यो यो मैले एउटा प्रतिनिधि एउटा कुरा मात्रै गरेँ, प्रतिनिधि कुरा मात्रै। यस्ता धेरै समाजमा यस्ता घटनाहरू घट्छन् र महिलाहरूलाई चाहिँ अलिक गिद्ध दृष्टिले हेरिन्छ, छोरीलाई पनि, बुहारीलाई पनि, आमालाई पनि, विधवालाई पनि। त्यसैले अघि त्यो उसको नाम आयो नि, के नेउपाने, रेगमाया नेउपाने, त्यो भोजपुरकी महिला बाल चाहिँ विधवा हुन्थ्यो, बालककालमै विवाह गरिन्थ्यो पहिला। तिनी बाल विधवाले पढे लेखेका थिएनन्, तिनले बिस्तारै कुरो बुझ्दै गइन् र उनले चाहिँ सङ्घर्ष गर्न थाले। राणा शासन थुनामा पनि परिनु, तपाईँलाई आश्चर्य लाग्ला सुनेर। योगमाया एउटा पढे नलेखेको आइमाई, एउटा गाउँको आइमाई जो चाहिँ बाल विवाहको विरुद्ध गरेको, विधवा विवाह गर्न पाउनुपर्छ रोगी मऱ्यो भने उल्टै के भनिन्थ्यो त्यो बेला रोगीमा कोही टोपी हो यो भनेर आक्षेप लगाइदियो। त्यसले हिँडेको बाटो हिँड्नुहुन्न, बिहान हिँड्दाखेरि त्यो देखियो भने अगाडि बढ्छ भन्ने खालको समाज थियो। त्यस्तो बेलामा पनि उसले औँलो ठडाएर राणा शासनको विरोध गर्यो, शिक्षाको माग गर्यो, बाल विवाहको अन्त्य गर भन्यो, सती प्रथाको अन्त्य गर भन्यो। यो 1998 को कुरा हो। शहीद हाम्रो चार शहीदहरूलाई जो मारेको हामी पढ्छौँ 97 सालमा, त्यसको एक वर्षपछिको कुरा हो। त्यस्तो महिला पनि थिइन् जसले धेरै मानिसलाई कन्भिन्स गरे। 67 जना एकैचोटि खोलामा हात फालेको थियो।
1968। त्यसमा महिला पनि थिए, पुरुष पनि थिए। महिला एक तरिकाले मैले लेखा मैले मात्रै थिएन नि, सबै थिए। र उनीहरू योगमायाको कुरा सुनेर उनीहरूको रगत उम्ल्यो। यो राणा शासनले हामीलाई माफ गर्दैन, हामी जीवन खान तयार छौँ भनेर उठेर गए। कम क्रान्तिकारी कुरा थिएन नि त्यो, बन्दुक पठाउनुभन्दा ठुलो कुरा त्यो बेला। तर त्यसको कतै सुनवाई भएन। तपाईँले अहिले पछि आएर पत्ता लगाएर पाइएको कुरा हो, किनभने त्यो पुरुषले गरेको मात्रै थियो, समाजमा अगाडि बढ्थ्यो, आउँथ्यो, कुरा सुनिन्थ्यो। त्यो महिलाले गरेको, महिलाले यस्तो गर्न सक्छ र भनेर वास्तै गरिदियो। र त्यो धेरै पछि मात्रै योगमायाको ठुलो योगदान रहेछ है यो समाज बदल्नुको निम्ति, महिलाहरूलाई उठाउनुको निम्ति, महिलाहरूले पनि गर्न सक्छन् भनेर भन्नुको निम्ति त्यो चाहिँ योगदानलाई अगाडि ल्याइयो। त्यस कारण हामीले योगमाया जस्ताको कुरा अनि हाम्रो नाला पानीमा ब्रिटिस साम्राज्यवादसँग, ब्रिटिस सेनासँग लड्दाको कुरा, जहाँ महिलाहरूले आफ्नो बच्चाहरूलाई पिठ्युमा बोकेर अगाडि पछाडि बोकेर लडे, उनीहरूले ढुङ्गा हाने, सिस्नुले पोले, अनेक गरेर लडेका छन् र सँगसँगै लडेका छन्। तिनको कुनै खोज तलास छैन। त्यसो भएको हुनाले महिलाहरूले आफ्नो इतिहास पनि खोज्नु पर्यो र आफू चाहिँ राम्रो कामलाई अगाडि बढाउनु पर्यो। यहाँ भन्ने गरिन्छ नि, सती प्रथा, दास प्रथा हटाए चन्द्र शमशेर, किन हटाए? त्यो दास प्रथा एकदम मन नपरेर हो र जङ्गबहादुरका चाहिँ श्रीमती पनि सती जानु पर्यो। सती जाने चलन थियो। सती जाँदाखेरि के गर्नु थियो भने जम्मै किसिमका बाजा बजाइन्थ्यो। त्यो ठुल्ठुलो स्वर निक्लिने बाजा, नरसिंह, कर्णाल, दमा, मृदङ्ग, सबै जे जे बाजा छन् त्यो बेला सबै बजाए। किन भन्दाखेरि त्यो महिलालाई जित्याउँछ कराउँछ, मर्न जाँदैछ भने थाहा छ, त्यसको स्वरलाई त्यो सुन्न नदिनुको निम्ति बाजा भने त्यो सबै बाजा बजाएर स्वर त सुनिँदैन रोएको त। त्यस कारण त्यसरी लगेर जिउँदै चितामा हाले, त्यस्तो प्रथा थियो नि त। त्यो प्रथा संसारभरि थियो। त्यो प्रथा भइराखेको बेला चन्द्र शमशेर चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, चन्द्र शमशेरले त्रिचन्द्र कलेज खोलेको हो। त्रिचन्द्र कलेज खोल्दाखेरि उसले के भन्यो भन्दाखेरि आज म आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछु। त्रिचन्द्र कलेजको उद्घाटन गर्दाखेरि भनेको भाषण हो त्यो। त्यो किन भन्यो भन्दाखेरि यो कलेज पढाएपछि केटाकेटी जान्ने हुन्छ, बुझ्ने हुन्छ, अनि मलाई नै भोलि चाहिँ त्यसले खतम पार्छन् भनेर बुझेको हुनाले उसले त्यो कुरा गर्यो। तर ऊ बाटो पनि थियो, सिंहदरबार उसैले बनाएको। अहिले हामी बिजुली भन्छौँ नि, बिजुली उसैले ल्याएको र यो सती प्रथा र दास प्रथा उसैले अन्त्य गरे। तर त्यो आफूले चित्त बुझेर गरेको होइन, उसको मालिक ब्रिटिस साम्राज्यवाद थियो। ब्रिटिस गोराहरूले भने हेर भाइ, अब संसारमा यो दास प्रथा पनि चल्दैन, तिमी किन हटाइदियो, के गर्नु भन्दाखेरि